खै केही भनेको र बोलाएको पनि झट्टै सुनिँदैन। खानु मन लाग्छ, खाने चिज पाइँदैन। जो चिज बल्ल बल्ल पाइन्छ त्यो रुच्दै रुच्दैन। फेरि रोजेर मजाले खायो भने पनि त्यो पच्दैन, आँखाले पनि देख्दैन, दाँतले पनि धेरै काम गर्दैन है। कतै जाउँ भने हिँड्न सकिँदैन। छोराछोरी जवानहरूले आफू त बुढो हुनु पर्दैन, त्यो दिन आउँदैन जस्तो गर्छन्। नहुन्न बुढो भन्दा पनि समयले बुढो बनाइ त हाल्छ। मरौँ भने पनि काल आउँदैन, बाँचौँ भने बुढेसकाल बाँच्न साह्रै दुःख र कठिन हुन्छ। एउटा बुढेसकालको सङ्घारमा उभिएर एउटा व्यक्तिले, एउटा मान्छेले जो मनको भडास हुन्छ नि, यो सोचाइहरू हुन्छ नि, यो चाहिँ तपाईँको डाक्टर कमल पोखरेलज्यूको जुन चाहिँ 1 तारिक यो विमोचन भएको उपन्यास रिजु चित्रबाट चाहिँ मैले चाहिँ यो कसरी बिताउने बुढेसकाल मेरो अन्तिम सल्लाह भनेर जुन चाहिँ एउटा टाइटल होइन, टाइटलमा लेखिएको छ, यो संवाद हो है। धनेलाई बिमलीको सुझावहरू छ, धेरै धेरै सरसल्लाह र धेरै सुझावहरू छ जो चाहिँ प्रत्येक व्यक्तिलाई बुढेसकालमा काम लाग्न सक्छ र छोराछोरीले पनि यसलाई चिन्तन मनन गर्यो भने आफ्नो आमा बाउलाई सजिलैसँग बुझ्न सकिन्छ है। यो सुझावलाई चाहिँ, यो चित्रणलाई चाहिँ म हजुरहरूको समक्षमा अगाडि ल्याउने प्रस्तुत गर्ने कोसिस गरिरहेको छु है। सर्वप्रथम त बिमलीले भन्छ होइन, मनपर्ने चिज नपाउँदा पनि रिस नदेखाउनुहोस्, त्यस्तो आशा कहिले नराख्नुहोस्। छोराछोरी बुहारीहरू कसैलाई पनि मलाई नसोधी केही काम नगर्नु भनेर, छोरा बुहारीले मैले सोचे जस्तै गरिदिन्छन् भनेर। अन्त एकदमै कम्ती बोल्नुहोस् है, जरुरी छैन भने बोल्दै नबोल्नुहोस्। आफ्नो धन सम्पत्तिको बारेमा घरिघरि बखान नगर्नुहोस्। जन्मँदा लगौटी अनि मर्दा कफनमा गोजी हुँदैन। आफ्नो जीवन चक्र चलाउने एउटा नियमित रुटिन बनाएर सोही अनुकूल जिउनुहोस्, ताकि परिवारले राम्रोसित थाहा पाउन सकुन् र राम्रोसित तपाईँले तयार पारेको रुटिन अनुसार तपाईँको चाकर गर्न सकुन्। यदि उनीहरूले सेवा गर्न चाहेमा होइन, दिनभरि सन्चो हुँदा वा बिसन्चो हुँदा गनगन गनगन नगरी बस्नुहोस्। रोग र बुढेसकाललाई आफ्नो कर्मको फल सम्झेर सन्तोक मानेर सहनुहोस्। गनगनाएर झिन्झट मानेर घर दर हुँदैन होइन। शरीर अब रोगको घर हो होइन, शरीर त एउटा रोगको घर हो जसको घरमा बस्नु पाउनुपर्छ। उनीहरूले खानापिनामा सन्तोक राख्नुपर्छ होइन, संयम धेरै धैर्य राख्नुहोस्। बुढेसकाल भनेको नै दुःख हो। जे दिन्छन् भगवानको प्रसाद सम्झेर चुपचाप खानुहोस् र भगवानलाई धन्यवाद दिनुहोस्। कसैसित आफ्नो इच्छा थोप्ने जोर जबरजस्ती नगर्नुहोस्, न त आफ्नो प्रत्येक कुरो हुनैपर्छ भनेर मनाउन जोड लगाउनुहोस्। इच्छा कसैको कहिले पनि पुरा हुँदैन, एउटा पुग्छ अर्को सुरु भइहाल्छ होइन। घरमा आएका कुनै मान्छेहरूसित पनि घरमा छोरा बुहारी श्रीमती वा श्रीमानका बारेमा नराम्रा कुराहरू पटक्कै नगर्नुहोस्, किनभने यदि गर्नुभयो भने दुःख तपाईँले नै पाउनुहुनेछ। अब त्यो मान्छेले त सुनेर गइ त हाल्छ बिचरा भनिराखेर, अरू के पो गर्नु सक्छ र होइन। छोराछोरी र बुहारीले गरेका काममा दखल नदिनुहोस्। यदि सक्नुहुन्छ भने सघाउनुहोस्, नत्र चुपचाप बस्नुहोस्। आफ्नो परिवारको समस्याहरू अरू कसैलाई नसुनाउनुहोस् र कसैसित गुनासो पनि नपोख्नुहोस्, नत्र यो आदत बस्नेछ र घरमा धेरै अशान्ति बढेर जानेछ होइन। कुनै पनि काम गर्न समय लाग्छ, बोल्ने बित्तिकै काम भएन भनेर नझर्किनुहोस्। कुनै कुरो सोध्नु पर्नेछ भने छोटकरीमा सोध्नुहोस्। घरिघरि एउटै कुरो सोधिरहे तपाईँसित अरूले दिक्क मान्नेछ। छोरी बुहारी वा अन्य कसैको कटु वचन कानमा पर्यो भने पनि सुनेर पनि नसुनेको जस्तो बहिरो भएको अभिनय गर्नुहोस्। चुपचाप सहेर बस्नुहोस्, कुनै उत्तर नदिनुहोस्। छोरा बुहारी नाता नातिनीहरू सबैलाई स्नेह प्यार दिनुहोस्। उनीहरू पनि बुढो हुन्छन्, एक दिन अनुभव गर्नेछन्, पश्चाताप गर्नेछन्। आफ्नो बितेको दिनको कुरा र आफूलाई भयङ्कर भन्ने कुरो पटक्कै नगर्नुहोस्। भगवानको नाम जप्दै सधैँ शान्त प्रसन्न र आनन्दमय भएर बुढेसकाललाई खुसीले बिताउनुहोस्। नानीहरूले तपाईँको इलाज उपचार गर्छन् भने त्यसमा दखल नदिनुहोस्, मैला फोहोरी नहुनुहोस्, सधैँ सफा सुग्घर बस्नुहोस्। छेउछाउमा खकार सिँगान र झाडा पिसाब नगर्ने गर्नुहोस्, नत्र परिवार मात्र होइन गाउँकै गाउँको सबै नै तपाईँसित फोहोरी भनेर घिनाउनेछन्। सधैँ विभिन्न सङ्घ संस्था र व्यक्तिगत काममा काम निकालेर आफूलाई अति व्यस्त राख्नुहोस्। हामी अध्ययन गर्नको निम्ति अन्तिम पिँढी हुन सक्छौँ र त हामी वाइ भनेर सोधिरहेका हुन्छौँ। कहाँ, किन, कसरी भनेर अत्यन्त चासो छ हाम्रो पिँढीलाई। अब अङ्ग्रेजी अक्षरको वाइ पछि जेट आउँछ, अर्थात् हामी पछिकालाई कुनै चासो रहने छैन, कारण जेट भनेको नै जिरो हो। मेरो बाजेको 12 जना सन्तान जन्मे, मेरो बाजेले 12 जना सन्तान जन्मे, मेरो बाबुले 6 जना जन्माए, मैले 3 जना जन्माएँ, मेरो छोरोले बडो मुस्किलले धेरै वर्ष लगाएर एउटा मात्र जन्माए, त्यसपछिको पुस्ता सायद जिरो। गाउँमा युवावर्ग छैन, गाउँमा आजकल न्वारन भएको सुनिँदैन, गाउँ त बिस्तारै वृद्धाश्रम जस्तै बन्दै गएको छ है। अन्त धनेले हेऱ्यो गाउँ समाज देश सबै होइन, सबै अनुभव गर्यो, पढ्यो, अप्राण चेष्टा गर्यो देश गाउँ समाज भावी पिँढीमा परिवर्तन गराउन। अन्तमा देख्यो कि देखिएकाहरू सब भ्रम रहेछ, सबै नाशवान रहेछ। कतै यात्रामा जान परे एक हप्ता अघिदेखि लुगाफाटा, रुपियाँ पैसा सबैको जोहो गर्छौँ। यहाँबाट नेपाल जानलाई हाम्रो पैसा चल्दैन, साट्नुपर्छ। बङ्गलादेश जानलाई पैसा पनि चल्दैन भने यो पृथ्वी छोडेर जाँदा यो पैसा कहाँ चल्छ त? मेरो भाषा पनि चल्दैन। मरेपछि आफ्नोमा भएको एक कन्ची पैसा पनि लगेर जानु नपाइने रहेछ। म कहाँबाट आएँ यस पृथ्वी लोकमा? किन आएँ? के गर्नलाई पठाइएको थियो? के गरिराखेँ? अब यो पृथ्वी छोडेर महायात्रामा सबैजना जानै पर्छ एक दिन। यति बेलाको यात्राको निम्ति केही धर्म अर्जन गर्नुपर्छ, केही राम्रो काम गर्नुपर्छ भन्ने गम्भीर सोच मन र मस्तिष्कभरि बोकेर धने र बिमली विश्व भ्रमणमा निस्के। जिन्दगी भनेको जीवनभर नयाँ नयाँ कुरो हेरिरहनु र जीवनभर सिक्नुलाई नै जिन्दगी भन्छ है। यो चाहिँ हाम्रो डाक्टर कमल पोखरेलज्यूको अचम्मै मलाई अचम्मै मिठो लागेको, एकदमै राम्रो लागेको र बुढेसकालसम्म अहिलेको जुन चाहिँ यो जेनेरेसनको केटाकेटीहरू छ होइन, जो चाहिँ आमा बाबालाई बुझ्दैनन्, उहाँहरूको लागि एकदमै प्रेरणादायी लाग्यो र चाहिँ यसलाई मैले वाचन गर्ने चेष्टा गरेँ है, हजुरहरूको समक्षमा ल्याउन लागेँ है। यो नै हो, एकदमै राम्रो लाग्छ मलाई चाहिँ।